आज हामी साहस ऊर्जा लिमिटेड अर्थात् साहसको वित्तीय अवस्थाको बारेमा गहिरिएर कुरा गर्नेछौँ। यदि कोही यस कम्पनीको लगानीकर्ता हुनुहुन्छ वा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने यो विश्लेषण निकै काम लाग्न सक्छ। हामी कम्पनीको अहिलेको अवस्थादेखि लिएर भविष्यका योजनाहरूसम्म सबै कुरा केलाउनेछौँ।
ल, सुरुमै एउटा महत्त्वपूर्ण नम्बर हेरौँ। जनवरी 25, 2026को दिन साहस ऊर्जाको बजार मूल्य प्रति सेयर 579 रुपैयाँ रहेको छ। हाम्रो आजको सबै विश्लेषण यही मूल्यलाई आधार मानेर हुनेछ।
अब हामी के के कुरा गर्छौं त? हामी कम्पनीको आजको अवस्थाबाट सुरु गर्नेछौँ अनि यसको नाफा र भविष्यको सम्भावनाबारे बुझ्नेछौँ। त्यसपछि भविष्यका योजनाहरूका लागि पैसा कसरी जुटाइँदैछ र यसमा के कस्ता जोखिमहरू छन् भनेर पनि हेर्नेछौँ। र अन्त्यमा यी सबैलाई जोडेर एउटा समग्र चित्र तयार पार्नेछौँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, साहस ऊर्जाको आजको अवस्था। यहाँ हामी ती मुख्य वित्तीय सूचकहरूलाई हेर्नेछौँ जसले कम्पनीको हालको बजार मूल्याङ्कनलाई देखाउँछ। यहाँ केही महत्त्वपूर्ण नम्बरहरू छन्। कम्पनीको पीई अनुपात 13.38 छ, जुन हाइड्रोपावर सेक्टरको औसतभन्दा कमै हो, त्यसैले यो आकर्षक देखिन्छ। यसको मतलब कम्पनीको कमाईको तुलनामा सेयरको मूल्य सस्तो मान्न सकिन्छ। वार्षिक इपिएस 52.37 रुपैयाँले प्रति सेयर आम्दानी बलियो रहेको संकेत गर्छ। अनि 3.22को प्राइस टु बुक भ्याल्युले के देखाउँछ भने बजारले कम्पनीको वास्तविक सम्पत्तिभन्दा 3 गुणा बढी मूल्य दिएको छ।
अब लागौं दोस्रो खण्डतिर, जहाँ हामी कम्पनीको अहिलेको सफलताले कसरी भविष्यको ठूलो विस्तार योजनालाई आधार दिइरहेको छ भन्ने कुरामा केन्द्रित हुनेछौँ।
यो हो 86 मेगावाटको सोलुखोला आयोजना। कम्पनीको अहिलेको कमाईको मुख्य इन्जिनै यही हो। कम्पनीको बलियो आम्दानी यही आयोजनाको सफल सञ्चालनबाट आइरहेको छ।
यहाँ हेर्नुहोस् त, कस्तो रोचक कुरा छ। गत आर्थिक वर्षभरि कम्पनीको कुल नाफा 895.1 मिलियन थियो, तर यो वर्षको पहिलो 3 महिनामा मात्रै कम्पनीले 494.9 मिलियन नाफा कमाइसकेको छ। मतलब गएको वर्षभरिको नाफाको आधाभन्दा बढी त यही वर्षको पहिलो त्रैमासिकमै कमायो। यसको मुख्य कारण हो मनसुनको समयमा नदीमा पानीको बहाव बढ्नु।
अब कुरा गरौँ भविष्यको। कम्पनीको अर्को ऐतिहासिक कदम 341 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना। सोच्नुहोस् त, यो अहिले चलिरहेको आयोजनाभन्दा झण्डै 4 गुणा ठूलो हो।
ल, यो नयाँ प्रोजेक्टको बारेमा केही कुरा बुझौँ। यसको कुल लागत 70 अर्ब रुपैयाँ। विद्युत खरिद सम्झौता, जग्गा अधिग्रहण र ऋण सम्झौता जस्ता महत्त्वपूर्ण कामहरू सकिसकेका छन्। अहिले पूर्वाधार बनाउने र ठेकेदारहरूलाई फिल्डमा खटाउने काम भइरहेको छ।
तर यत्रो ठूलो प्रोजेक्टको लागि पैसा कहाँबाट आउँछ त? अब तेस्रो खण्डमा यही कुरा बुझौँ। कम्पनीले आफ्नो ग्रोथको लागि पैसा जुटाउने योजना के बनाएको छ?
पहिलो कुरा, कम्पनीले 21% बोनस सेयर दिने प्रस्ताव गरेको छ। यसको मतलब के हो भने कम्पनीले कमाएको नाफा नगदको रूपमा नबाँडेर त्यही पैसालाई फेरि कम्पनीमै सेयरको रूपमा लगानी गर्दैछ।
अनि यहाँ आउँछ सबैभन्दा ठूलो घोषणा, 1:1को अनुपातमा हकप्रद सेयर, अर्थात् 100% राइट सेयर। सोझो भाषामा भन्दा कम्पनीले आफ्ना सेयरधनीहरूसँग ल है, हाम्रो नयाँ प्रोजेक्टको लागि पैसा चाहियो, तपाईँहरू पनि लगानी थप्नुहोस् भनिरहेको छ। ल, यो प्रक्रिया कसरी अघि बढ्छ एक एक गरेर हेरौँ। अहिलेको पुँजी छ 3.78 अरब। त्यसमा 21% बोनस सेयर थपिएपछि यो करिब 4.57 अर्ब पुग्छ। त्यसपछि 1:1 हकप्रद जारी भएपछि नयाँ चुक्ता पुँजी लगभग 9.15 अरब रुपैयाँ पुग्नेछ।
यो 70 अर्बको बुढीगण्डकी आयोजनामा 75% पैसा ऋणबाट आउनेछ भने बाँकी 25% चाहिँ इक्विटी अर्थात् आफ्नै पुँजीबाट जुटाइनेछ। हो, यही 25% इक्विटीको आवश्यकता पूरा गर्नको लागि हकप्रद सेयर ल्याउन लागि हो।
अब अवसरको कुरा त गर्यौं, तर जोखिम नि? लगानीकर्ताले बुझ्नै पर्ने चुनौतीहरू के के छन् त? आउनुहोस्, चौथो खण्डमा यसबारे चर्चा गरौँ।
सबैभन्दा पहिलो र ठूलो जोखिम हो सेयर डाइल्युसन। यो भनेको के हो? जब कम्पनीले नयाँ सेयरहरू थप्छ, बजारमा सेयरको संख्या बढ्छ अनि तपाईँको पुरानो सेयरको ओनरसिप पर्सेन्टेज, मतलब कम्पनीमा तपाईँको हिस्सा घट्न जान्छ।
यसलाई अङ्कमै हेरौँ न। बोनस र हकप्रद आउनु अघि पुँजी थियो लगभग 3.78 अर्ब।
तर यो सबै प्रक्रिया सकिएपछि पुँजी पुग्छ 9.15 अर्ब। भनेपछि बजारमा सेयरको आपूर्ति वाट्टै बढ्ने भयो। अर्को जोखिम जुन नेपालको हाइड्रोपावरमा सधैँ रहन्छ, त्यो हो प्राकृतिक प्रकोप। गएको वर्ष मात्रै बाढी पहिरोले गर्दा पूर्वाधारमा क्षति हुँदा कम्पनीलाई 3 करोड 62 लाख रुपियाँभन्दा बढीको प्रत्यक्ष नोक्सानी भएको थियो। अब सेयरको भाव घटबढ हुँदा व्यवस्थापन के भन्छ त? उनीहरूको रिपोर्टमा प्रष्टै लेखिएको छ कि उनीहरू यसमा तटस्थ बस्छन्। मूल्य त बजारले नै तय गर्ने हो र उनीहरूको काम समयमा सूचना दिनु मात्र हो भन्ने उनीहरूको भनाइ छ।
र अब अन्तिम खण्डमा समग्र चित्रलाई हेरौं। अवसर र जोखिमलाई एकै ठाउँमा राखेर तौलाउँदा के देखिन्छ त?
त्यसो भए लगानीकर्ताको लागि टेकअवे के हो त? पहिलो, साहस ऊर्जा एउटा राम्रो नाफा कमाइरहेको कम्पनी हो जसले आफ्नो शक्तिलाई ठूलो विस्तारको लागि प्रयोग गर्दैछ। दोस्रो, यो वृद्धि नाफा र शेयरधनीहरूबाटै उठाएको पैसाले हुँदैछ। र तेस्रो, यो रणनीतिले अवसर त ठूलो देखाउँछ, तर सेयर डाइल्युसन र परियोजना कार्यान्वयनको जोखिम पनि उत्तिकै छ।
त्यसैले हरेक लगानीकर्ताले आफैलाई सोध्नुपर्ने प्रश्न यही हो, के 341 मेगावाटको त्यो ठूलो सपनाको लागि आज आफ्नो सेयरको हिस्सा घट्नु स्वीकार्य छ? यसको जवाफ हरेकले आफ्नो लगानी रणनीति अनुसार खोज्नुपर्ने हुन्छ।
साहस ऊर्जाको भविष्य कस्तो होला, त्यो त समयले नै बताउनेछ। यस्तै अन्य कम्पनीहरूको गहन विश्लेषण र सेयर बजारका जानकारीहरूका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्नुहोला। आजको लागि यति नै। हेरिदिनु भएकोमा धन्यवाद।